皆さんこんにちは。今日私たちは可能の形を勉強します。これは可能の形です。可能形の漢字です。可能の形は英語で potential form と言います。わかりますか？आज हामी यो वर्बको पोटेन्सियल फर्मलाई सिक्दैछौँ र यो पोटेन्सियल फर्म भन्नाले अथवा जापानिजमा यसलाई खानौ नो खाताची, खानौ केही पनि भन्न सकिन्छ। खानौ केही अथवा खानौ नो खाताची भनेको चाहिँ के हो त, त्यो पहिला बुझौँ। यो एकदम साधारण भाषामा भन्ने हो भने अङ्ग्रेजीमा क्यान कुनै पनि एबिलिटी देखाउने, म यस्तो गर्न सक्छु, यस्तो गर्न सक्छु, उसले यस्तो गर्न सक्छ भनेर क्यान भनेर जुन हामी एक्सप्रेस गर्छौँ, can form भन्दा पनि हुन्छ यसलाई। क्यान फर्मको एक्सप्रेसन नै यो खानौ नो खाताची हो, जसलाई चाहिँ पोटेन्सियल फर्म पनि भनिन्छ अथवा खानौ केही पनि भनिन्छ। र पहिला हामी यसमा यो चेन्ज गर्ने तरिका सिक्छौँ, त्यसपछि यसलाई अलिकति अझ डिटेलमा राम्रोसँग हामी बुझ्छौँ, यसको चाहिँ सेन्टेन्सहरू पनि हेर्छौँ। र सबभन्दा पहिला ग्रुप 1 को हेरौँ। ग्रुप 1, 1グループの動詞を見ましょう。1グループの動詞はう、ちゅ、る、ぬ、ぶ、む、く、ぐ、す動詞ですね。い、う、い、うは辞書形です。わかりますか？い、う辞書形です。たつ辞書形です。とる、しぬ、とぶ、のむ、読む、歩く、泳ぐ、話す。これは全部辞書形です。यिनीहरू सबै डिक्सनरी फर्ममा छ हैन। इउ, ताचु, तोरु, सिनु, तोबु, यमु, आरुकु, ओयोगु, हानासु। これは全部辞書形ですね。辞書形。辞書形わかりますか？辞書形 dictionary form. यिनीहरू सबै डिक्सनरी फर्ममा छ। यसलाई मास फर्ममा हामी सजिलोसँग लान सक्छौँ, हामीले सिकिसकेका छौँ, जानिसकेका छौँ हैन। अब यो डिक्सनरी फर्ममा भएको भर्बलाई हामीले पोटेन्सियल फर्ममा कसरी चेन्ज गर्ने हैन, अथवा खानौ नो खाताची कसरी त्यसमा चाहिँ चेन्ज गर्ने भन्ने कुरा पहिला सिक्दैछौँ। यसमा हेर्नुहोस् त, यो अन्तिमको अक्षरलाई हामी हेर्छौँ। प्रायः जस्तो जहिले पनि चेन्ज गर्दाखेरि भर्बको अन्तिम अक्षरलाई हामी हेर्छौँ। अन्तिम अक्षर हेर्दाखेरि उचुरु नुबुमु कुगुसु यति हुन्छ यो पहिलो ग्रुप। फर्स्ट ग्रुपको भर्बमा अन्तिम अक्षर उचुरु नुबुमु कुगुसु हुन्छ हैन। यसमा हेर्नुहोस् त, हामीसँग यो हिरागानाको 46वटा अक्षर छ। यसमा हामी यो या यु यो वा ओ न चाहिँ यसमा हामीलाई चाहिँदैन, प्रयोग गर्दैनौँ। यो 46वटै सबै अक्षर मैले लेखिदिएको मात्रै हो। यसमा चाहिँ भर्ब चाहिँ प्राय जस्तो सबै भर्बहरू चाहिँ ऊ साउन्डमा हुन्छ, यो साउन्डमा, सेकेन्ड साउन्ड, थर्ड साउन्डमा हुन्छ, first, second, third, fourth, fifth. र यो साउन्डमा भएको भर्बहरूलाई हामी चाहिँ यो साउन्डमा अथवा fourth sound, 1 2 3 4, fourth sound भन्नाले यो साउन्डमा लगिकन हामी चाहिँ पोटेन्सियल फर्ममा चेन्ज गर्छौँ। जस्तो भर्बको अन्तिम अक्षर उ छ भने ए बनाउँछौँ, कु छ भने के, सु छ भने से, चु छ भने ते, नु छ भने ने, फु छ भने हे, अर्को मु छ भने मे, रु छ भने रे। यस्तै गरेर तेन तेन अथवा मारु लागेकोमा पनि हामी त्यस्तै गर्छौँ। यो तेस्रो साउन्डलाई उ साउन्डलाई ए साउन्डमा पहिला चेन्ज गर्छौँ, ए साउन्डमा अथवा फोर्थ साउन्डमा चेन्ज गर्छौँ, अनि त्यसपछि त्यसको पछाडि रु राख्छौँ। अब हेर्नुहोस् त, यसमा अन्तिम अक्षर उ भएकोले एमा चेन्ज गऱ्यौँ हामीले, इ उ इ ए रु। एमा चेन्ज गरिसकेपछि अन्तिममा हामी रु पनि जोड्छौँ। रु जोडेपछि यो फेरि जिस्यो के जस्तै हुन आउँछ र त्यसलाई हामी फेरि मास फर्ममा लैजान्छौँ। इ उलाई इ ए रु गरिन्छ, तात्सुलाई तातेरु, यसलाई ए साउन्डमा लगियो, तोरुको तोरेरु ए साउन्ड, सिनु सिनेरु, नुको ने, त्यस्तै बुको बे, तोबु तोबेरु, योमु योमेरु, आरुकु कुलाई के गरेर आरुकेरु, ओयोगु गुलाई गे गरेर ओयोगेरु, हानासु सुलाई से गरेर हानासेरु। यसरी पछाडि।
रु राखिन्छ र त्योभन्दा अगाडिको भर्बको अन्तिम अक्षरको ए साउन्डलाई लिइन्छ अथवा ए साउन्डमा चाहिँ यसलाई परिवर्तन गरिन्छ। यो अब पोटेन्सियल फर्म अथवा खानोकेमा चाहिँ गयो, तर यो रु हुने बित्तिकै यो फेरि रुट भर्ब जस्तै मानिन्छ अथवा जिस्यो के जस्तै मानिन्छ र यसलाई हामीले फेरि मास गर्नुपर्ने हुन्छ। र अब यसलाई मास गर्दाखेरि चाहिँ यो सबैमा ए साउन्ड आइसकेपछि यसलाई ग्रुप 1 होइन ग्रुप 2 को नियमअनुसार हामी यसलाई मास फर्ममा लग्छौँ। यो ग्रुप 1 कै भर्ब भए पनि ग्रुप 2 को नियम यो चाहिँ पोटेन्सियल फर्म गर्ने बित्तिकै यो ग्रुप 2 जस्तो देखिन्छ, ए रु साउन्ड आउने बित्तिकै। त्यसैले यसलाई हामी ग्रुप 2 को रुल अनुसार चाहिँ मास केही गर्छौँ। मास केही गर्दाखेरि ग्रुप 2 को रुल लगाउँदाखेरि एकदमै सजिलो हुन आउँछ। के गर्छौँ त हामी भन्दाखेरि रु निकालेर मास जोड्ने मात्रै हो। इएरुलाई इएमास, तातेरुलाई तातेमास, तोरेरु तोरेमास, सिनेरु सिनेमास, तोबेरु तोबेमास, योमेरु योमेमास, आरुकेरु आरुकेमास, ओयोगेरु ओयोगेमास, हानासेरु हानासेमास। わかりましたか？これは全部可能形です。今、いうの可能形は言えるです。マス形をすると、言えますになります。わかりますか？いう、言える、ます形は何ですか？言えます。立つ、立てる、ます形は立てます。取る、取れる、ます形は取れます。死ぬ、死ねる、ます形は死ねます。飛ぶ、飛べる、ます形は飛べます。読む、読める、ます形は読めます。歩く、歩ける、ます形は歩けます。泳ぐ、泳げる、ます形は泳げます。話す、話せる、ます形は話せます。यसरी सबै भर्बहरूलाई चाहिँ पोटेन्सियल फर्ममा खानो खाताचीमा चेन्ज गरिन्छ, जसको अर्थ हुन्छ क्यान। इउ भनेको भन्नु भयो भने इएमास भनेको भन्न सक्छु भन्ने भयो, हैन? भन्न सक्नु अनि भन्न सक्छु। グループ見てください。2グループの動詞。ね。2グループは見る、起きる、いる、寝る、食べる、いるとえる動詞は2グループの動詞ですね。यो ग्रुप 2 मा जहिले पनि अन्तिम अक्षर रु नै हुन्छ र सेकेन्ड लास्ट अथवा त्योभन्दा अगाडिको अक्षर ई साउन्ड अथवा ए साउन्ड आउँछ, यो हामी सबैलाई थाहै छ। मिरु, ओकिरु, इरु, नेरु, ताबेरु यो भर्बहरू यहाँ उदाहरणको लागि लिएको छु। यसमा हेर्नुहोस् त, ग्रुप 2 मा चाहिँ हामीले खानोके गर्दाखेरि अथवा पोटेन्सियल फर्म गर्दाखेरि अन्तिमको रुलाई निकाल्ने, अन्तिमको रुलाई हटाउने र रारेरु भनेर थप्ने अथवा जोड्ने। यो गरेपछि यो चाहिँ अब पोटेन्सियल फर्ममा गयो। मिरु भन्नाले हेर्नु, मिरारेरु भन्नाले हेर्न सक्नु, हैन? यो can फर्ममा बुझिन्छ, हेर्न सक्नु, हैन? ओकिरु उठ्नु, ओकिरारेरु उठ्न सक्नु। वतासी वा आशा गोजी नि ओकिरारेमास, म बिहान 5 बजे उठ्न सक्छु, हैन? यसरी सक्नु अथवा सक्छु भन्दाखेरि सक्नु यो भयो, मासमा लगेपछि सक्छु। ओकिरारेरु, इरु इरारेरु, नेरु नेरारेरु, ताबेरु ताबेरारेरु, ताबेरारेमास, ताबेरारेमास, मिरारेमास। अब मासमा लान त एकदम सजिलो छ, रु हटाउने, त्यसपछि मास थप्ने, अनि यो मासमा गयो। मासमा मिरु, मिरारेरु, मिरारेमास, ओकिरु, ओकिरारेरु, ओकिरारेमास, इरु, इरारेरु, इरारेमास, नेरु, नेरारेरु, नेरारेमास, ताबेरु, ताबेरारेरु, ताबेरारेमास। ね、わかりましたか？見るは2グループの動詞ですね。見るの可能形は見られる、可能形、見られるです。見られるのます形は見られます。ね、起きる、起きるのられるは、起きるの可能形は起きられるです。ます形は起きられます。いるの可能形はいられるですね。あとはます形にするといられますになります。
寝るの可能形は寝られるです。ます形は寝られます。食べるの可能形は食べられる。ます形にすると食べられますですね。わかりましたか？これは2グループの動詞です。यो 2 ग्रुपमा चाहिँ म अर्को एउटा कुरा जोड्न चाहन्छु। यसमा चाहिँ रारेरु भनेर जोडिएको छ, तर कतिपय ठाउँहरूमा कतिपय व्यक्तिहरूले यसलाई चाहिँ प्रयोग गर्दाखेरि यो रालाई चाहिँ प्रयोग नगरिकन रेरु मात्र भनेको पनि पाइन्छ। त्यसरी रेरु मात्र भनेर पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यो रालाई चाहिँ निकालेर पनि प्रयोग गरेको पाइन्छ। मिरारेमास नभइकन मिरेमास मात्र भनेको अथवा ओकिरेमास मात्र भनेर रालाई झिकेको पनि हुन्छ। रा नराखेको अथवा अब यसलाई चाहिँ प्रनाउन्स नगरेको अथवा यसलाई चाहिँ यहाँ नराखिकन चाहिँ प्रयोग गरेको पनि पाइन्छ। त्यो पनि याद गर्नुहोला, त्यसरी पनि गर्न सकिन्छ। इमा 3グループの動詞見ましょう。3グループ見ましょう。3グループは2つだけですね。すると来るです。するの可能形はできるです。来るの可能形は来られるです。するこできる、来るこ来られる。यसलाई चाहिँ यसरी कम्प्लिटली नयाँ किसिमको हुन्छ यो। सुरुको देखिरु, देखिरु भनेको सक्नु, सक्नु, यसले क्यान भन्ने बताउँछ अङ्ग्रेजीमा, सक्नु भन्ने बताउँछ नेपालीमा। त्यसैले यसको वर्ब चाहिँ खानौके वर्ब चाहिँ देखिरु हुन्छ। मास गर्दाखेरि हामी देखिमास गर्छौँ। र कुरुको कोरारेरु, कोरारेरु गरिन्छ। नाइफ फर्ममा पनि हामी को राखेर को नाइ गर्छौँ, त्यस्तै यसमा पनि कोरारेरु गरिन्छ। र यसमा पनि यो कोरारेरु भनेपछि हामीले यसमा पनि यो रा चाहिँ प्रयोग नगर्न पनि सक्छौँ। रेमास मात्र प्रयोग गरेर कोरेमास गरेर यो रालाई चाहिँ प्रयोग नगर्न पनि सकिन्छ।